नमस्कार, फेरि पनि स्वागत छ। हामी सोह्र श्राद्धको बारेमा कुराकानीमा लिएर उपस्थित भएका छौँ। यसलाई सोह्र श्राद्ध, महालय श्राद्ध, पार्वण श्राद्ध यसरी भनिन्छ। एकोतिष्ठ श्राद्ध भनेको तिथिमा बितेको दिन एकोतिष्ठ पर्छ भने त्यो तिथि यो पर्वभन्दा ठिक अगाडि पर्ने, पर्वको मुखमा पर्ने भएर यसलाई पार्वण भनियो। पर्वसँग सम्बन्धित रहेर हे पितृदेवता, हामी अब घरमा हाँसी खुसी रमाउने ठुलो पर्व दशैं वा तिहार मनाउँदैछौँ, यसका लागि हामी खुसी हुन्छौँ। तपाईँलाई अगाडि नै हामीले सम्झ्यौँ है, पितृ हो, बुवा आमा को को बित्नु भएको छ, हजुरबुवा होइन, तपाईँलाई हामीले सम्झ्यौँ है, हामीलाई आशीर्वाद दिनुहोला है भन्ने किसिमको पद्धति हो यो। अनि यसैलाई अपर पक्ष पनि भनिन्छ। आश्विन कृष्ण पक्षलाई अपर पर्व पनि भनिन्छ, पक्ष पनि भनिन्छ। यो कुराकानी रहेको छ भने यो श्राद्ध चाहिँ विशेष गरेर श्राद्धकर्ता व्यक्ति अनि पितृ जो बितेर जानुभयो र कर्ताको सन्तति तिनैजनालाई चाहिँ तिनटै पक्षलाई चाहिँ राम्रो हुने, कल्याण हुने भनेर बताइएको छ धर्मशास्त्रहरूमा। र सँगसँगै सोह्र श्राद्धको तिथिको दिन चाहिँ तपाईँको घरमा पितृहरू आउँछन् अरे, हेर्न आउँछन् अरे, यसो विचार गर्न आउँछन् अरे, मलाई कतिको श्रद्धा गर्दैछ, कतिको सम्झँदैछ भनेर हेर्न आउँछन् अरे। अब तपाईँ त्यो दिनमा श्रद्धापूर्वक रहनुभयो भने उहाँहरूको आशीर्वाद रहन्छ अरे, नभए रहँदैन अरे। लामो श्वास फेर्छन् अरे, ल श्राद्ध गरेनछ भनेर लामो सास फेरेर जानुहुन्छ अरे। त्यसले गर्दा सन्ततिमा तपाईँमा बिस्तारै बिस्तारै होइन निर्धन हुने, सन्ततिहरू ख्याउटे हुने, कमजोर हुने हुन्छ भनेर बताइएको छ। भने यदि तपाईँ श्राद्ध गर्नुहुन्छ, श्रद्धापूर्वक गर्नुहुन्छ, मन वचन कर्मले शुद्ध भएर गर्नुहुन्छ, जे जुटेको छ हे भगवान, हे पितृदेवता मलाई आशीर्वाद दिनुहोला भनेर भन्नुहुन्छ, जसले हुर्काउनु भयो, बढाउनु भयो, यत्रो ठुलो बनाउनु भयो, सक्षम बनाउनु भयो, बनाउने प्रयास गर्नुभयो, तिनलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्ने पद्धति राख्नुहुन्छ भने तपाईँलाई उहाँहरूले आशीर्वाद दिएर जानुहुन्छ अरे, होइन? यो कुराकानी रहन्छ। अनि सँगसँगै यो कुरालाई अलिकति विचार गरौँ, संसारमा जीवहरूको काउन्टिङ, नम्बरिङ चाहिँ तलमाथि हुँदैन भनेर विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विनले भन्नुहुन्छ। अब उहाँकै सिद्धान्तका आधारमा हेर्ने हो भने पनि काउन्टिङ तलमाथि हुँदैन भनेपछि आत्मा यता पूर्वीय जगतले अजर छ, अमर छ भनेर भनिन्छ नि, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैवम क्लेदयन्त्यापो, यसरी बताइन्छ नि। यो कुरा चाहिँ विशेष गरेर आत्मा मर्दैन, अजर छ, अमर छ भनेपछि ट्रान्सफर हुन्छ भनेर पूर्वीय जगतले भन्छ। फेरि एउटाबाट अर्कोमा प्रणत हुन्छ, मनुष्य योनिबाट अर्को योनिमा जान्छ, पशु पक्षीमा जान्छ, कीट पतङ्गमा जान्छ, यसरी बताउँछ, अर्को लोकमा जान्छ भनेर बताइन्छ। भनेपछि काउन्टिङ तलमाथि हुँदैन। आत्मा त चाहिन्छ, कुनै पनि पशुलाई पनि चाहिन्छ, जीवलाई पनि चाहिन्छ भनेपछि यो कता कता कुरा मिल्न गयो। अब अर्को देवयोनि अरे होइन, अनि अर्को लोक अरे भनेपछि एलियन लोक भन्छौँ नि अहिले पछिल्लो समयमा, अर्को अर्को लोक छ अरे, त्यहाँ पनि मान्छे जस्तै जस्तै जीव छन् अरे, तिनीहरू एकदम बलवान छन् अरे भन्छौँ नि। परापूर्वकालमा ऋषिमुनिहरूले बताएका कुराहरू पाताल लोक अरे, त्यहाँ राक्षसहरू बस्छन् अरे होइन, स्वर्ग लोक अरे, त्यहाँ देवताहरू बस्छन् अरे, मर्त्य लोक अरे, अरे हामी मनुष्यहरू बस्ने लोक, एलियन लोक भनौँ न, जे भनौँ न, अर्को अर्को लोक रहेछ भन्ने कुरा त हुन्छ नि। अहिले पछिल्लो समयमा फिल्महरू बनिँदाखेरि तपाईँले याद गर्नुभएको छ कि छैन, अङ्ग्रेजी फिल्महरू बढी मात्रामा एलियनका बारेमा, भूत प्रेतका बारेमा एकदम तिलस्मी तिलस्मी अचम्म अचम्म लाग्ने कुराहरू बन्छन्। किन कल्पनै नगर्दा हुन्थ्यो? पूर्वीय जगतले यसको बारेमा कल्पना मात्र होइन, विस्तृत लेखाजोखा सहित विस्तृत रूपमा बताएको छ। अब श्राद्धको क्रममा तपाईँले दिएको पिण्ड कसरी पुग्छ त्यहाँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यहाँ पुग्ने क्रममा चाहिँ यदि तपाईँको पितृहरू बितेर अर्को अर्को लोकमा जानुभयो अथवा यही लोकमा हुनुहुन्छ भने यसरी यसरी पुग्छ भनेर त्यहाँ विस्तृत रूपमा बताएको छ। जस्तो देवयोनिमा जानुभएको छ, पुग्नुभएको छ भने तपाईँले दिनुभएको पिण्ड, हव्यकव्यहरू होइन, तिनी चाहिँ अमृतका रूपमा जान्छन्। ती खानेकुराहरू अमृतका रूपमा उहाँहरूले भोग गर्नुहुन्छ। अनि गन्धर्व योनिमा हुनुहुन्छ भने भोग्य वस्तु उहाँहरूले के खान योग्य हुन्छ, मनपर्छ, त्यही चिज बनेर जान्छ। पशु योनिमा हुनुहुन्छ भने त्यो पिण्ड त्यहीँ सड्छ, गल्छ र त्यहीँनिर उम्रन्छ। घाँस, उत्तम किसिमको घाँस, राम्रो किसिमको घाँस भएर उम्रन्छ अरे। नाग योनिमा जानुभएको छ भने चाहिँ वायुका आधारमा बासना भएर नागले पिउँछन् अरे, लिन्छन् अरे।
अनि यक्ष योनिमा हुनुहुन्छ भने उपयुक्त सामग्री भएर त्यहाँ पुग्छन् अरे। राक्षस योनिमा छन् भने आमिष भन्ने तत्त्व भएर त्यहाँ पुग्छन् अरे। दानव योनिमा जानुभएको छ भने मदिरा भएर पुग्छ अरे। अनि प्रेत योनिमा हुनुहुन्छ भने रगत जल आदि पानी आदि भएर पुग्छ भने हामी मनुष्य योनिमै हुनुहुन्छ भने मिष्टान्नका रूपमा उहाँले कसो कसो प्राप्त गर्न सक्नुहुन्छ, उहाँलाई कसैले निमन्त्रणा गर्नेछ, खान पाउनुहुनेछ, खुसी हुनुहुनेछ अनि आशीर्वाद दिनुहुनेछ भन्ने भनाइ रहिआएको छ। अनि विशेष गरेर श्राद्धको दिनमा तपाईँ घरमा श्राद्ध गर्दै हुनुहुन्छ भने छोरीको छोरो, विशेष गरेर मृत आत्माको छोरीको छोरो, मृत पितृको छोरीको छोरो बढी नै महत्त्वको हुन्छ। उहाँलाई बोलाउनु हैन, अनि दिनु, भान्जा भान्जी पर्छन् घरका हैन, उनलाई केही दिनु खुवाउनु राम्रो मानिन्छ भने रोकिएको कुराहरू हुन्छ नि, जस्तो कुनै पनि तिथि रोकियो, जस्तो श्रीमानले श्राद्ध गर्नुपर्ने श्रीमती मेन्सुरेसन भइन् भने गर्नु हुँदैन, त्यस्तो रोकियो भने गएर सबभन्दा उपयुक्त चाहिँ औँसी हुन्छ। अरू पनि तिथि छन् गर्नका लागि, तर सबैभन्दा उपयुक्त औँसीमा हुन्छ। त्यो दिन पनि रोकियो भने चाहिँ, त्यो दिन पनि रोकिने सम्भावना भयो भने चाहिँ अरू तिथि हेरेर सोधेर गर्ने। अनि नभए यो कार्तिकको औँसी हुन्छ नि, गाईतिवारे औँसी, त्यो दिनमा गर्दा राम्रो हुन्छ यता सरो भने। तर मङ्सिरभन्दा उता जानु हुँदैन तिथि, त्यता सरो भने पितृहरू बेखुस हुन्छन्, यति लामो सारेको सारै गरौँ भनेर मान्दैनन्, राम्रो मान्दैनन्, बाधा हुनु पनि राम्रो हुँदैन। यो कुराकानी रह्यो। अब हामी आजलाई यति नै कुराकानी राख्छौँ। विशेष गरेर मघायुक्त श्राद्धको बारेमा। सामान्यतया मघा नक्षत्र दशमी, एकादशी, द्वादशी, त्रयोदशी यतैतिर पर्ने हुन्छ। त्यसर्थमा यो मघायुक्त श्राद्ध गर्ने वा नगर्ने वा के गर्ने भन्ने विभिन्न लेखाजोखा छन्। त्यसको सब प्रमाण हामी कुराकानी ल्याउँछौँ। गर्ने भन्नेसँग सन्दर्भ आज हामी जोड्छौँ। यदि दिनै पछि तपाईँले श्राद्ध गर्दै हुनुहुन्छ भनेको छुट्टै कुराकानी हुन्छ। यदि हरेक पितृहरूको हजुरबा हजुरआमाको कुरा गर्दै हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ भने त्यो छुट्टै कुरा भयो। पार्वण श्राद्ध, एक पार्वण श्राद्ध, महालय श्राद्ध, एकोतिष्ठ श्राद्ध हुन्छ नि, यिनीहरू अलग अलग प्रसङ्गहरू रहन्छन्। हामी मघायुक्त श्राद्ध गर्नुहुन्छ भन्ने कुरा हामी भोलि पर्सिको कार्यक्रममा लिएर आउँछौँ, किनभने यो यसपालि त्रयोदशीको तिथिमा पर्दैछ, त्यसमा विवाद नरहे पनि हुन्छ। त्यो कुराकानी हामी सब प्रमाण लिएर आउनेछौँ। आजका लागि श्राद्धसँग सम्बन्धित कुराकानी यति नै। हामी आगामी दिनमा आगामी कुराकानी लिएर उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा कार्यक्रमहरू मूलभूत कुराहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। भेट्न आउन सक्नुहुन्छ भने हामीलाई हात्तीगौडा, बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाबाट भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। वा अलिक टाढा हुनुहुन्छ, टेलिफोनमै आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहूर्त यस्तैका बारेमा सोध्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालोमा बसेर पालै पालो हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। होइन विदेशमा हुनुहुन्छ भने युट्युबमा जानुहोला, यही मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यसैमा जानुहोला, कमेन्ट बक्समा लेखिदिनु होला, म कुरा गर्न चाहन्छु, यो देशमा छु, केही केही लेख्नुहोला, हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, अनलाइन च्याटिङमा रहने लिङ्क, अनि त्यसबाट कुरा गर्न सक्छौँ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।